ल है हजुरहरू, हामी चाहिँ अहिले ठ्याक्कै धान काट्नलाई लागिरहेको छौँ, धान काट्न लागिरहेको छौँ। यो चाहिँ लगभग लगभग धान काटेर पनि हामीले यो झाटिसकेको अवस्था र अब हाम्रो धान काट्ने ठाउँ चाहिँ लगभग लगभग पुगिसक्यौँ। यहाँ हाम्रो नानीहरू धान काट्नको लागि रेडी भएर बसिरहेको छन् र हाम्रो यहाँ वर्षा छोरी पनि उतापट्टि के गर्दैछ। वर्षा के गरेको? ए ल धान काट्न आउने कि सघाउनु हामीलाई? र हाम्रो चाहिँ धान काट्ने ठाउँ चाहिँ यही हो। धानसँगै यहाँनिर चाहिँ हाम्रो एउटा टनेला पनि थियो। टनेलामा चाहिँ टमाटर लगाइएको थियो। टमाटर सकिएको छ अहिले। अनि टमाटर सकिए सँगसँगै हामीले चाहिँ यो कोपी, बन्दा अनि फुलकोपीलाई रोपेर खाने हाम्रो सोच र कोपी यस्तो छ। अनि हामीसँग मुला, यो चाहिँ चालिसे मुला भन्छ। चालिसे मुला चाहिँ अहिले हामी धमाधम खाँदैछौँ है त। यस्ता छन् मुलाको अवस्था, मुलाहरू यस्तै छन्। कोपी पनि लगभग लगभग फल्न सुरु भयो भनौँ, अब लाग्न सुरु भयो। अनि हामीले यहाँ चाहिँ प्याजको दल राखेको छौँ यसपालि घरैमा है त। अनि विशेष हाम्रो धान काट्ने ठाउँ चाहिँ यही हो, धान चाहिँ यही हो। धानको फलाइ चाहिँ राम्रै छ, खेती त राम्रै मान्नुपर्छ, किनभनेदेखि यस्तो फलिरहेको छ धान। लगभग लगभग मानामुरी फल्छ कि भन्ने चाहिँ सोच छ है, मानामुरी बस्छ कि भन्ने सोच छ। यो धेरै खेती चाहिँ गरिएको छैन, जस राम्रो फलेको छ। धानको अवस्था यस्तो छ। ल हेर्नु होला हाम्रो धान फलाइ चट्ट यस्तो छ। र अब चाहिँ हामीहरू छोरीहरू वर्षा र प्रियङ्काले चाहिँ धान काट्न सुरु गर्दै आएको छ है त। पहिलोचोटि यहाँनिर वर्षा आयो भन,
हाई
प्रियङ्का आयो भन।
हाई।
ल हाम्रो धान काट्न सुरु चाहिँ नानीहरूले, लक्ष्मीहरूले सुरु गरेको छ है त। ल धान चाहिँ हामी काटेर यसरी राख्छौँ छेउमा, नानीहरूले यसरी सुरु गरिसकेको छ।
मैले अहिलेसम्म धान
ल हाम्रो छोरीहरूले चाहिँ अब यसपालि फर्स्टचोटि धान काट्दैछ है।
मैले सेकेन्ड
प्रियङ्काले सेकेन्डचोटि, वर्षाले फर्स्टचोटि,
एकचोटि काटेको वर्षा दिदीले।
वर्षा प्रियङ्का धान काट्दैछन्। धान काट्दै पाँदो चाहिँ हामी यसरी छेउमा आँखामा राख्छौँ, छेउमा र मुनामा।
कसरी तल पनि धेरै काट्नु हुँदैन। तल त यहाँ चाहिँ के छ अनि यो फर्सा काट्दै जानु। हो त्यो अब त ठाउँ नै
छोरो चाहिँ भर्खर झर्दैछ धान काट्नको लागि।
भर्खर
छोरा आउँदैछ, यहाँ छोरीहरू चाहिँ धान काट्दैछ है।
यही वर्षा दिदी
मेरो प्रायः दिनचर्या यसरी नै बितिरहेको छ। छोरीहरू र छोराहरूसँग काम गरेर मेरो दिनचर्या यसरी बितिरहेको छ। र यहाँ छोरीहरूले चाहिँ लगभग लगभग धान एक पाथीको हाराहारी चाहिँ काटिसकेको छ।
भयो।
ल म पनि धान काट्न सुरु गर्दैछु है त।
ए भगवान्, बाबालाई त एकदम काटिसकेको।
धान चाहिँ यतिको छ है फलाइ, लगभग लगभग माना मुरा फल्छ भन्ने एउटा मेरो सोच चाहिँ छ है। हामी चाहिँ धान काट्नेहरू यहाँनिर 3-4 जना छौँ है। छोरो चाहिँ भर्खर आएको छ, हात लागिरहेको छैन।
फेरि काट्नु।
फाइनल्ली हाम्रो चाहिँ धान काट्नु चाहिँ अहिले आधा भइसक्यो। आधा भएर हामी खाना खाएर फेरि काममै फिर्किएको छौँ, धान काट्ने काममै। र अहिले चाहिँ केटाकेटीहरू स्कुल गइसक्यो र अहिले चाहिँ हामी बाउ आमा र म हामी 3 जना छौँ। म चाहिँ अहिले बाउ आमाको साथमा छु है त धान काट्ने काममा। हाम्रो आपा चाहिँ धान काट्नको लागि एकदम तयार भएर आउँदै तयार हुँदै हुनुहुन्छ है।
धान फलेको है, पिपल्टमा धान फलेको छ, धान काट्नु।
ल,
सबै ठाउँ धान ढल्यो भने त हाम्रो त ढलेको छैन है गाई हो, राम्रै छ है पिपल्टमा धान।
सबैतिर धान ढलेको छ तर हाम्रोतिर चाहिँ धान ढलेको छैन भनेर भन्दै हुनुहुन्छ है त आपाले चाहिँ। म अब आमाले काट्दै गरेको ठाउँमा जाँदैछु है त।
सबै उक्लिन्छ त्यो।
कच्चैले नकाटेको धार कच्चैले काट्दैन, आमाले धान काट्दैछ है।
क्या फोटो खिचिरहेको त्यो बिना पट्टामा काम छैन र। हाम्रो त धान त यस्तो राम्रो नराम्रो छ, उता तराईतिर त सबै कुहेको रहेछ। हाम्रो पिपलमा साह्रै राम्रो है धान त। यस्तो धान छ क्या तपाईँहरूको? हाम्रो त यस्तो पो छ त, छोटो छोटो बाला। लाइन त आनन्दै थियो।
फाइनल्ली धान काट्न सकियो,
10 दिन लाग्यो भन्।
फाइनल्ली धान काट्न सकियो है।